बिबिसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा विद्यालय शिक्षाको अन्तिम परीक्षामा झण्डै आधा जति विद्यार्थी अनुत्तीर्ण, शिक्षा मन्त्री भन्छन्।
अहिलेसम्म परीक्षा प्रणालीलाई जसरी सञ्चालन गरिरहेका छौँ, यो चाहिँ खास गरी हामीले रिभ्यू गर्नुपर्ने विषय छ।
नेपालमा भारतीय टेलिभिजन च्यानलहरूको प्रसारण फेरि किन बन्द?
मार्केटमा पनि पैसा नदिने हो भने हामी च्यानल बन्द गरिदिन्छौँ भनेर बन्द गरे दिएको।
र अन्तर्राष्ट्रिय प्रसङ्गमा कैदी साटफेर सम्झौता अन्तर्गत जर्मन जेलबाट रिहा भएका मध्ये एक व्यक्ति रुसी जासुस भएका क्रेमलिनको स्वीकारोक्ति। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। रुसले कैदीबन्दी आदान प्रदान अन्तर्गत छुटेका भदिम क्रासिकफ रुसी जासुस भएको र आफ्नो सुरक्षा निकाय एफएसबीका निम्ति काम गर्ने गरेको स्वीकारेको छ। क्रासिकफ पूर्व चेचेन विद्रोही कमान्डर जलिम खान खानगोस्विलीको हत्याका निम्ति जर्मनीमा आजीवन कारावासको सजाय भोगिरहेका थिए। बीबीसीका युरोप क्षेत्र सम्पादक डेनी एभरहार्ड भन्छन्,
A court ruled that the Russian state had ordered the killing, despite Moscow's denials.
अदालतले राज्य तहबाटै रुसले उक्त हत्याका निम्ति निर्देशन दिएको ठहर गरेको थियो। यद्यपि मस्कोले त्यसलाई स्वीकारेको थिएन। क्रासिकफको रिहाईले जर्मनीमा गहिरो असहजता उत्पन्न भएको छ। खानगोसविलीका आफन्तले आफूहरूसँग कुनै सल्लाह नगरिएको बताउँदै दुनियाँमा कहीँ पनि कानून नभए जस्तो निराशा महसुस भएको बताएका छन्। बीबीसीका डेनी एभरहार्डको भनाई। सन् 2019मा क्रासिकफले ती चेचेन कमान्डरलाई बर्लिनको एउटा पार्कमा दिनदहाडै गोली हानेका थिए। यसैबीच बिहिबार कैदीबन्दीहरूको साटफेरको क्रममा छुटेका रुसी सत्तासँग मतभेद गर्दै आएका एकजना उच्च तहका राजनीतिज्ञ ओलेग ओर्लोभले त्यहाँका जनतालाई कैदमा रहेका अन्य राजनीतिक बन्दीहरूलाई नभुल्न आह्वान गरेका छन्। ओर्लोभ नोबेल शान्ति पुरस्कार विजेता मेमोरियल नामक संस्थाका सह अध्यक्ष हुन्। मेमोरियलले रुसमा अझै पनि 340 जनालाई राजनीतिक बन्दीका रूपमा वर्गीकृत गरेर राखिएको जनाएको छ। बुधबार इरानमा मारिएका हमासका राजनीतिक नेता इस्माइल हानियाको कतारको राजधानी दोहामा अन्तिम संस्कार गरिएको छ। उक्त प्रार्थना सभामा कैयौं खाडी राष्ट्र र मुस्लिम देशका अधिकारीहरूसहित हमासको मूल प्रतिद्वन्दी समूह फतहका प्रमुख नेताहरू तथा अन्य सयौं मानिसहरू सहभागी भएका थिए। हमासले हानियाको अन्तिम संस्कार गरिएको दिनलाई उसैको शब्दमा प्रचण्ड क्रोधको दिन भनेको छ। लैङ्गिक योग्यताबारे प्रश्न उठेका कारण गत वर्षको विश्व च्याम्पियनसिपमा अयोग्य ठहर्याइएका दुई खेलाडीलाई यसपटकको प्यारिस ओलम्पिक्समा महिला बक्सिङतर्फ सामेल हुन अनुमति दिइएपछि विवाद चर्किएको छ। हिजो इटालीकी एन्जेला कारिनीले 1 मिनेट नबित्दै खेल छाडिदिएपछि अल्जेरियाकी इमाल खलिफ बक्सिङ खेलको 63.5देखि 67 किलोग्राम वेट अन्तर्गत पर्ने वेल्टर वेटको क्वार्टर फाइनलमा प्रवेश गरेकी थिइन्। गत वर्षको विश्व च्याम्पियनसिपमा काँस्य पदक खोसिएकी ताइवानकी लिन यु टिङले आज अबेर खेल्न बाँकी छ। अन्तर्राष्ट्रिय ओलम्पिक समितिले आफ्नो फैसलाको बचाउ गरिरहँदा विरोधीहरूले भने सुरक्षा सम्बन्धमा चिन्ता व्यक्त गरेका छन्। र टर्कीले आज सबेरैबाट सामाजिक सञ्जाल इन्स्टाग्राममाथिको पहुँचमा रोक लगाएको छ। त्यसो गर्नुको कारण भने अझै अस्पष्ट छ। इरानमा हमास नेता इस्माइल हानिया मारिएको घटनाप्रति इन्स्टाग्रामको प्रतिक्रियाबाट बेखुसी भएका कारण टर्कीले यस्तो निर्णय लिएको हुन सक्ने ठानिएको छ। इन्स्टाग्रामको माउ कम्पनी मेटाले यसबारे प्रतिक्रिया दिइसकेको छैन। यो बिबिसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। राष्ट्रिय परीक्षा बोर्डले आज सार्वजनिक गरेको कक्षा 12 को परीक्षा फलअनुसार 52.91% विद्यार्थी ग्रेडेड अर्थात् उत्तीर्ण भएका छन् भने 47.09% नन ग्रेडेड अर्थात् अनुत्तीर्ण भएका छन्। गत वैशाख 14 गतेदेखि सञ्चालित परीक्षामा सबैभन्दा बढी अङ्ग्रेजी विषयमा विद्यार्थी अनुत्तीर्ण भएका बोर्डले जनाएको छ। सो विषयमा 1,02,206 जना विद्यार्थीको एनजी आएको छ। यसपालि माध्यमिक शिक्षा परीक्षा एसईईमा समेत अङ्ग्रेजी, गणित र विज्ञान विषयमा धेरैजना अनुत्तीर्ण भएका थिए। यसै सन्दर्भमा हामीले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईलाई एकपछि अर्को खराब नतिजाको कारणबारे सोधेका छौँ।
अस्ति हामी 10 पछि पनि एक खालको चिन्तितै बनाएको थियो। 12को पनि हामीले अघिल्लो सालदेखि अहिलेसम्म हेऱ्यौँ भने यो पटक थोरै अब अघिल्लो भन्दा अलिकति प्रोग्रेस भएको भन्ने लाग्छ मलाई। अघिल्लो पटक पनि अझ यति पनि थिएन पर्सेन्टेज होइन। त्यसो भन्दा चित्त बुझाउँ भन्ने मेरो उत्तर होइन। मलाई के लाग्छ भन्दा हामीले अहिलेसम्म परीक्षा प्रणालीलाई जसरी सञ्चालन गरिरहेका छौँ यो चाहिँ खास गरी हामीले रिभ्यू गर्नुपर्ने विषय छ। हो,
समीक्षा गर्नुपर्ने आवश्यकता के देख्नुहुन्छ, किन देख्नुहुन्छ?
समीक्षा किन गर्नु पर्यो भने हामीले जब आधारभूत तहमा राम्रो गर्न सक्दैनौँ त्यसको परिणाम भनेको माध्यमिक तहमा देखिन्छ। अहिलेको परिणति के हो भन्दा आधारभूत तहमा हाम्रो सामुदायिक शिक्षाको जुन गुणस्तर नहुने स्थिति छ त्यसले माध्यमिक तहसम्म प्रभाव पारेको छ। माध्यमिक तहमा हामीले केही विषयगत शिक्षकहरू पठाउनेदेखि सबै कुरा अझै पनि गर्न सकेका छैनौँ। आज पनि प्राथमिक तहका शिक्षकहरूले माध्यमिक तहसम्म पढाउनु पर्ने अवस्था छ। माध्यमिक तहमा पनि विषयगत शिक्षकहरूको अभाव छ। विद्यार्थीहरूले आफ्नो मेहनतले, शिक्षकहरूले आफ्नो मेहनतले, हेड टिचरहरूले आफ्नो मेहनतले गर्ने कुरा एक ठाउँमा छ, नत्र सरकारले सबै ठाउँमा दरबन्दी पुरा गर्न नसकेको एउटा परिणाम चाहिँ यो भन्ने लाग्छ, पहिलो कुरा। अर्को कुरा चाहिँ अभिभावकहरूको, जस्तो तपाईँ हामी जहिले पनि निजी र सार्वजनिक भनेर भन्छौँ, निजी विद्यालयमा अभिभावकको जुन ढङ्गको एउटा निगरानी हुन्छ, जसरी उहाँहरू विद्यालयमा गएर के अवस्था छ भन्ने कुराको बारेमा रेखदेख गर्नुहुन्छ, सामुदायिक विद्यालयमा अभिभावकको निगरानी गर्ने मेकानिजम चाहिँ अहिले पनि हामीले विद्यालय व्यवस्थापन समितिलाई मजबुत बनाउन सकेका छैनौँ। त्यसलाई मजबुत बनाएर अभिभावकहरूको निगरानी र विद्यार्थीहरूलाई खास गरी हामीले अब कोचिङ क्लासहरू, छुट्टै अनलाइन कोर्सहरू डेभलप गरेर अलिकति मेहनत गरेर गएनौँ भने यो रिजल्टको अवस्था चाहिँ रहन्छ। तर हाम्रो सिकाइ पद्धति जुन छ नि, त्यो सिकाइ पद्धतिलाई पनि हामीले पुनरावलोकन गर्नुपर्ने देखिन्छ। किनकि हामीले त्यही 3 घन्टामा लेखेको कुराका आधारमा मात्रै वा 3 घन्टामा उसको स्तर के छ भन्ने कुराका आधारमा मात्रै विद्यार्थीलाई यसरी परीक्षित गर्ने कुराले उसलाई डिमोरलाइज गर्छ। त्यसले गर्दा ओभरअल उसको एक्टिभिटी, एक वर्षको उसको एक्टिभिटी के रह्यो भन्ने कुराका आधारमा प्र्याक्टिकल उसको व्यवहार, उसको चाहिँ मनोविज्ञान, उसको चाहिँ मोरालिटीका कुरादेखि सबै कुराहरूलाई जोडेर हामीले चाहिँ नम्बरिङ गर्ने कुराको अभ्यास सुरु गर्यौँ भने मलाई लाग्छ यो अवस्था चाहिँ आउँदैन। यसतर्फ पनि हामीले अब यो रिभिजन गर्नुपर्छ भन्ने पक्षमा चाहिँ म छु।
कतिपय कुरा यहाँले दीर्घकालीन रूपमा सम्बोधन गर्नुपर्ने भन्ने आशय राख्नुभयो, त्यो आशयको कुरा गर्नुभयो। तत्काल हस्तक्षेप गर्नुपर्ने वा तत्काल यसमा अब सुधारेनौँ हामीले, राज्यको तर्फबाट हस्तक्षेप गरेनौँ भने अझ बिग्रिन्छ भन्ने यहाँले देखेका पक्षहरू के छन्?
अब अहिलेको परिणाम हेर्ने हो भने तपाईँ कस्तो देखियो भन्दा बागमतीमा 67.19 पास भएको स्थिति बन्यो, ओभरअलमा 52 भए पनि होइन। बागमतीको स्थिति यस्तो रह्यो भने तपाईँ सुदूरपश्चिमको कुरा गर्नुहुन्छ भने 39.42 को मात्र अवस्था छ। भनेपछि हामीले यो जुन खालको 7वटा प्रदेशमा पनि जुन एकदम भिन्नता देखियो नि त, एक र अर्को प्रदेशको बिचमा जुन भिन्नता देखियो, त्यो भिन्नता देखिएका प्रदेशहरूमा हामीले फोकस गरेर काम गर्नु पर्यो। त्यहाँ के कारण हो त? मैले अहिले पनि भनिरहेको छु कि जस्तो त्यहाँ शिक्षक नभएको कारण हो कि, त्यहाँ चाहिँ तपाईँ विद्यालयको पूर्वाधारको अवस्थाले त्यस्तो भएको हो कि, सिकाइको दक्षता नहुने कुराले भएको हो कि, त्यो कुराको विश्लेषण गरेर हामी जानुपर्छ। र अहिले हामी फोकस हुनुपर्ने चाहिँ सामुदायिक विद्यालयको स्तर उन्नति गर्ने कुरालाई कसरी हामीले चाहिँ स्तर वृद्धि गर्ने, त्यसमा शिक्षकको क्षमतालाई कसरी वृद्धि गर्ने र विद्यार्थीको सिक्ने क्षमतालाई पनि कसरी वृद्धि गर्ने भन्ने कुरातर्फ जानुपर्छ। त्यसमा चाहिँ हामीले हस्तक्षेप गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब अन्त्यमा खास गरेर अनुत्तीर्ण हुने विद्यार्थीहरूको संख्या हेर्दा अङ्ग्रेजी र गणितमा सबभन्दा बढी अनुत्तीर्ण हुने गरेका छन्। यो समस्यालाई कसरी सम्बोधन गर्नुहुन्छ?
होइन, मैले पहिलो कुरा त म प्रदेश स्थानीयसँग पनि बस्दैछु केही दिन पछाडि र विज्ञहरूसँग पनि म सरसल्लाह गर्छु। र मलाई के लाग्छ भन्दा अहिले हाम्रो अङ्ग्रेजी, गणित र विज्ञान भनेको अनुदान शिक्षकहरूले पढाउने स्थिति छ। स्थायी शिक्षकको दरबन्दी नै हामीले निर्माण गर्न सकेका छैनौँ। त्यसैले दरबन्दी निर्माण गरेर आज जति पनि उत्पादन भइरहनु भएको छ नयाँ पुस्ता, उहाँहरूलाई चाहिँ शिक्षा क्षेत्रमा आउनका लागि प्रेरित गरेर गएनौँ भने हामीले चाहिँ साँच्चीकै राम्रो रिजल्ट दिन सक्दैनौँ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई। यसपालि कक्षा 12 को परीक्षामा 4,91,497 जना विद्यार्थी सहभागी भएका थिए। दुई विषयसम्ममा एनजी ल्याएका विद्यार्थीको पूरक परीक्षा भदौ 25 र 26 गते सञ्चालन हुने बोर्डले जनाएको छ। एउटा विषय संक्षेपमा, सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले आज पदबाट राजीनामा दिएका छन्। विश्वासको मत लिने प्रयोजनका लागि प्रदेश सभाको बैठक बोलाइएको भए पनि आफ्नो पक्षमा विश्वासको मत नदेखिएपछि मार्ग प्रशस्त गरेको उनले बताए। प्रदेश सभा बैठकलाई सम्बोधन गर्दै सोडारीले उनकै शब्दमा संघमा शीर्ष नेताहरूको दोस्तीका कारण प्रदेश सरकार बेला बेलामा अप्ठ्यारोमा पर्दै आएको टिप्पणी गरे। गत असार 20 गते नेकपा एमाले समर्थन फिर्ता लिएपछि सोडारी नेतृत्वको सरकार अल्पमतमा परेको थियो। अर्को विषय, नेपाल सरकारले सटही सुविधा नदिएका कारण झण्डै 1 अर्ब रुपैयाँ भुक्तानी नपाएको भन्दै भारतीय पक्षले नेपालमा बिहिबारदेखि आफ्ना टेलिभिजन च्यानलको प्रसारण बन्द गरिदिएको छ। त्यसबाट भारतका सोनी, जी, स्टार्स र कलर्स नेटवर्क सहितका 60वटा जति हिन्दी र अङ्ग्रेजी टेलिभिजन च्यानल अवरुद्ध भएको देखिन्छ। प्रसारकहरूले उपभोगको तथ्याङ्क पेश नगरेका कारण सटहीमा सहजीकरण गर्न नसकिएको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका एक अधिकारीले बताए। प्रदीप बस्यालले तयार पारेको यो रिपोर्ट सुनौ। झण्डै 1.5 वर्ष अघि चैतमा मन्त्री स्तरीय निर्णय गर्दै सरकारले आलकार्ट भनिने आफूहरूले हेर्न चाहेको च्यानलको मात्र पैसा तिर्नुपर्ने प्रणाली ल्याएपछि त्यसबेला सेवा प्रदायकहरूले धेरै उपभोक्ताबाट अग्रिम भुक्तानी लिइसकिएको भन्दै 2080 सालको कार्तिकसम्मका लागि समय मागे। तर त्यसपछि पनि बारम्बार समय सीमा तोक्दा समेत उक्त निर्णय लागू हुन नसकेपछि टेलिभिजन च्यानलहरू बन्द हुने अवस्था आएको अधिकारीहरू बताउँछन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुर भन्छन्,
तथ्याङ्क त उहाँहरूले पेश गरिदिनु पर्ने हो। कति सेटअप बक्स कुन कुन च्यानलको कति युज गरिराख्नु भएको छ त्यसको तथ्याङ्क जुन छ नि प्रस्तुत गरिदियो र सोही बमोजिमको सिफारिसको लागि जुन छ नि अनुरोध गर्यो भने त्यसमा खासै समस्या छैन।
नेपाल केबल टेलिभिजन महासंघले भारतीय टेलिभिजन प्रसारकहरूले झण्डै 2 वर्षदेखि सटही सुविधाका कारण भुक्तानी नपाइरहेको भन्दै समस्या समाधान गर्ने काम सरकारको भएको बताएको छ। नयाँ प्रणालीप्रति आफूहरूको समस्या नभए पनि त्यो लागू भएपछि सबैतिरबाट केही ढिलाइ हुँदा समस्या भएको महासंघका अध्यक्ष सुधीर पराजुलीले बताए।
सरकारले पनि अब पैसा कसरी पठाउनु दिने बाहिर भन्ने कुरा एउटा कार्यविधि बनाउने भन्ने कुरामा अहिले छलफल चलाएर कार्यविधि बनाउनुतिर लाग्यो। त्यसले गर्दा सबैमा डिले भयो। करिब करिब 12-13 महिना बाहिर पैसा पठाउन पाइएन। भारतीय च्यानलहरूले चाहिँ अब 12-13 महिनासम्म पनि पैसा नदिने हो भने हामी च्यानल बन्द गरिदिन्छौँ भनेर बन्द गरे त्यस्तो
भारतको सेवा प्रयोग हुँदा प्रसारकहरूलाई पैसा पठाउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले स्वीकृति दिनुपर्छ। उक्त मन्त्रालयले त्यस्तो प्रसारणका लागि अनुमति पत्र जारी गर्छ। नेपाल केबल टेलिभिजन महासंघका अध्यक्ष पराजुली भन्छन्,
नियामक निकायबाट चाहिँ सटही सुविधाको चाहिँ अप्रुभल लिन पर्ने भन्ने एउटा चाहिँ छ, नत्र राष्ट्र ब्याङ्कले दिँदैन।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ताले सेटअप बक्सका तुलनामा सेवा प्रदायकहरूबाट सही सूचना नआइरहेको बताए। नेपालमा अहिलेसम्म 70 लाखभन्दा धेरैवटा सेटअप बक्स आयातका लागि स्वीकृति दिइएको र त्यसको कम्तीमा आधा जसो प्रयोगमा आइसकेको हुन सक्ने सरकारी आकलन छ। पुनः प्रवक्ता ठाकुर।
50% नै त्यस्तो भयो भने 35 लाखभन्दा बढी त त्यस्तो किसिमको हुनुपर्छ। सो बमोजिमको रेभिन्यू तिरेको छैन क्या।
प्रवक्ता ठाकुरका अनुसार नयाँ नियम लागू भइसक्दा समेत वितरकहरूले पुरानै तरिकाले पैसा पठाउन खोजेपछि समस्या भएको हो। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। कैदीबन्दी साटफेर सम्बन्धी एउटा ठूलो सम्झौता अन्तर्गत जर्मनीको जेलबाट रिहा भएका भादिम क्रासिकोफ एफएसबी सुरक्षा सेवाका रुसी जासुस रहेका क्रेमलिनले स्वीकार गरेको छ। शीत युद्ध यताकै पूर्व पश्चिम बीचको सबैभन्दा ठूलो कैदीबन्दी साटफेर सम्झौता अन्तर्गत एकातर्फ रुस र बेलारुस अनि अर्कोतर्फ अमेरिका, जर्मनी र 3 अन्य युरोपेली देशबीच कैदीहरूको साटफेर भएको हो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट।
जर्मनीमा थुनामा रहेका एकजना रुसी जासुस भदिम क्रासिकफ रिहा भएका 10 रुसी मध्ये एक हुन्। पूर्व चेचेन विद्रोही कमान्डर जेलिम खान खाङ्सखोसभिलीको हत्या गरेको अभियोगमा उनले जर्मनीमा आजीवन कारावासको सजाय पाएका थिए। सन् 2019मा बर्लिन पार्कमा दिनदहाडे क्रासिकफले खाङखोसभिलीलाई गोली हानेका थिए। अमेरिकाले रुस र पश्चिमा देशबीच भएको कैदीबन्दी साटफेर अन्तर्गत 24 जना रिहा भएको जनाएको छ। रुस र पश्चिमा देशबीच ठूलो संख्यामा कैदीबन्दी साटफेर हुँदैछ भन्ने अनुमान थुप्रै दिनदेखि गरिँदै आएको थियो। कैयौं कैदीबन्दीलाई रुसी जेलबाट अज्ञात स्थलतर्फ लगिएको भन्ने खबर सार्वजनिक भइरहँदा अनुमानहरू पनि बढेका थिए। यी सम्झौता हुन 18 महिनाभन्दा बढी समय लागेको थियो र क्रासिकफ फिर्ता हुनुपर्ने मस्को मागका कारण समय लागेको बताइएको थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र अन्य वरिष्ठ अधिकारीहरू सहित सम्मान गारतले फिर्ता भएका रुसीहरूलाई मस्को स्थित नुकभो विमानस्थलमा भेटेका थिए।
यसका साथै बिबिसी नेपाली सेवाको साझ पख यहीँ सकिन्छ। सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।